यस्तो छ। अहिले चाहिँ के अरे, अलमोस्ट 10 बजिसक्यो रातिको। बिहान 6 बजे उठेर काममा आएको हो। अहिले 10 बजिसक्यो रातिको। लास्ट सिफ्टमा बढी थाकेर यसरी झोला पल्टाएर म पल्टेको छु होइन। म लास्ट थाकिसकेँ। यस्तै हो विदेश। विदेश आउँदा चाहिँ अब सुख हुन्छ अलिकति भनेर आफ्नो आवरली काउन्ट गरेर चाहिँ नआएर जे पनि हुनसक्छ। सोचेको भन्दा टोटल्ली टोटल्ली डिफ्रेन्ट हुन्छ। दुःख त तिमीले नेपालमा बस्ने त देखेकै छैनौ, कति दुःख हुन्छ भनेर। अनि घरतिरकाले भन्छ नि, विदेश गएपछि मलाई चाहिँ छोरीले बिर्से, साथीहरूले बिर्से भनेर भन्लान्। के गर्नु यार, आफ्नो दुःख आफैसँग छ। यस्तो यसरी आफूलाई निन्द्रा त पुग्दैन। अब कसका बाउलाई फोन गर्न भ्याउनु हामीले कसैलाई भ्याउँदैनौँ। त्यही हो, घर पनि फोन गर्ने हप्तामा एकचोटि, 2 हप्तामा एकचोटि। किन भन्दा म बाँचिरहेको छु है, म जिउँदैछु भनेर फोन गर्ने, त्यति हो। के गर्नु त नि, दुःख त गर्नु पऱ्यो। यही दुःख गर्नु भनेर आएको यहाँ। ठुलो भात खान आएपछि त ठुलै भात खानु पऱ्यो नि लास्ट सिफ्टमा बसेर है। त्यही यस्तै हो।